झापामा पछिल्लो समय परम्परागत रैथाने हात्तीको सङ्ख्या वृद्धि हुँदै गएको छ। पछिल्लो 5 वर्ष यता झापामा परम्परागत हात्तीको सङ्ख्या झन्डै तेब्बर भएको डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले जानकारी दिनुभयो। उहाँका अनुसार 2075 सालमा 10देखि 12 सङ्ख्यामा हात्ती रहेकोमा हाल सो सङ्ख्या 30 भन्दा धेरै छ। गत वर्ष सूक्ष्म रूपमा अध्ययन गर्दा हात्तीको सङ्ख्या वृद्धि भएको पाइएको उहाँको भनाइ छ। पहिला निश्चित क्षेत्रमा मात्र देखिने गरेका हात्ती हाल जिल्लाभर देखिन थालेको छ। झापामा धान, मकै लगायत बालीको जोन सुपर जोन घोषणा भएपछि हात्तीबाट जनधनको क्षति बढ्दै गएको उहाँको भनाइ छ। हात्तीले प्रयोग गर्ने जैविक मार्गमा पुल, सडक लगायत संरचना निर्माण भएपछि हात्तीले बाटो परिवर्तन गर्दा बढी क्षति हुने गरेको छ। हात्तीले बाटो परिवर्तन गर्ने क्रममा गाउँ बस्ती प्रवेश गर्दा जनधनको बढी क्षति हुने गरेको कार्यालय प्रमुख राईले बताउनु भएको छ। मानव हात्ती द्वन्द्व नियन्त्रणका लागि विशेष गुरु योजना बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। हात्ती समस्या कम गर्नका लागि प्रकृति संरक्षण कोषसँग पहल गरिरहेको उहाँले जानकारी दिनुभएको छ। हात्तीले छावा जन्माउने, हुर्काउने कार्य गरिरहेको पनि जिल्लामा परम्परागत हात्तीको सङ्ख्या वृद्धि भएको कार्यालयका वन अधिकृत देवेन्द्र उप्रेतीको भनाइरहेको छ।